यो देशको सबैभन्दा खराब मान्छे भनेको प्रचण्ड हो। आज मैले भन्दा त्यो मान्छेको लागि नि म पनि 6 महिना सैनिक हिरासत बसेको। आज जनयुद्ध 17,500 मान्छेले नि को रगतले लतपतिएको जनयुद्ध कहाँ पुर्यायो? आज माओवादी पार्टी कहाँ पुर्यायो? त्योभन्दा नरसंहारी देश कहाँ पुर्यायो? विभिन्न जात जातिका नाममा आफू र आफ्नो छोराछोरीको लागि नि आज बुढाघाडा मान्छे, सकिएका मान्छे खोजेर हिँड्ने मान्छेको कुरा गर्नुहुन्छ। त्यस्तो पनि नेता हुन्छ? के को कम्युनिस्ट पार्टी? कुन कम्युनिस्ट पार्टी? देश सिद्ध्याउने हुन् यिनीहरू, नरसंहारी हुन्, सभ्यता सिकाउने, धर्म सिद्ध्याउने, आफ्नो बाबुआमाको क्रिया नगर्ने। प्रचण्डले क्रिया गर्यो आफ्नो बाउको? यिनीहरू भनेका नरपिशाच अपराधीहरू हुन्। यिनीहरूलाई तपाईँ लिडर भन्ने यो कुरा कसरी तपाईँहरू मान्नुहुन्छ? मेची अञ्चलमा कुन चाहिँ माओवादी छ अहिले? कुन चाहिँ कम्युनिस्ट छ? सबै मसँग आइसके। यो कुरो बुझ्नु भएको छ? सबै दलाल हुन् यिनीहरू। तपाईँले एउटा कुरो के बुझ्नु भने नि, 17,000 मान्छे मऱ्यो, त्यसको रगतबाट लतपतिएको चिजले बनेको जनयुद्ध कहाँ गयो? माओवादी पार्टी कहाँ गयो? सोध्नुहोस् त एकपल्ट। अनि आफ्नो छोरीको, आफ्नो परिवारको, आफ्नो सम्पत्ति जोगाउन, आफ्नो अस्तित्व जोगाउन देशलाई लगेर तिलाञ्जली दिने, देश सिद्ध्याउने, यो देश हाम्रो होइन। देश प्रचण्डको र केपी ओलीको मात्रै हो, शेरबहादुरको मात्रै हो, देश हाम्रो होइन। यो कुरामा तपाईँहरू बोल्नुपर्छ क्या। अनि तपाईँहरू के प्रश्न गर्नुहुन्छ? राजा भनेको इम्पोर्टेन्ट हो, राजा भनेको इम्पोर्टेन्ट हो, तर सबैको सहयोगमा आउनु पर्यो। र मैले राजा पनि छोडेको छैन, हिन्दू धर्म पनि छोडेको छैन, कुनै माग पनि छोडेको छैन। मलाई सबैको सहयोग चाहियो भनेको छु।
अहिले सरकारमा भएका कुलमान घिसिङले पनि त फागुन 21 को निर्वाचनमा भाग लिनको लागि दल दर्ता गर्नु
होइन, मैले अहिले जुन दल दर्ता गरेको छैन, पहिला चुनाव हुने वातावरण बनोस् अनि हाम्रा माग पुरा हुन्, अनि त्यस पछाडि दल दर्ता गरौँ सल्लाह गरेर। कुरा बुझ्नु भएन? नभए एउटा कुरो कि कुलमा नै प्रधानमन्त्री भएर आए पनि नि विद्रोह नै हुन्छ। यो कुरा बुझ्नु न, कुलमा नै आए पनि विद्रोह हुन्छ, अर्कोमा नै आए पनि विद्रोह हुन्छ, अब प्रचण्ड नै आए पनि विद्रोह हुन्छ, भोलि कल्याण श्रेष्ठ नै आए पनि नि विद्रोह हुन्छ। किनभने हामीले त के खोजेको छ? स्वास्थ्य शिक्षा रोजगार भनेको छैनौँ हामीले। स्वास्थ्य शिक्षा रोजगार फ्री भनेको छैनौँ। स्वास्थ्य शिक्षा पनि किन्न सक्ने नागरिक बनाऊ भनेको छ हाम्रो योजना। यो गरिबलाई धनी बनाऊ भनेको छ। त्यसले गर्दाखेरि नि अबका माग अर्कै छन्। एकछिन कुलमान प्रधानमन्त्री हुनुहुन्छ अरे, अनि हाम्रो माग नसमेटेपछि के हुन्छ? के हुन्छ? विद्रोह नै भयो नि त। हाम्रो त स्पष्ट कुरा छ, किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य।
त्यो चाहिँ सरकारले घोषणा गरिदिनु पर्यो।
सरकारले घोषणा वातावरण बनाउनु पर्यो नि। म भए त घोषणा नै गरिहाल्थेँ, अस्ति प्रधानमन्त्री भए। म त यो संविधानै मान्ने थिइनँ। मैले भने त म भएदेखि त म त राष्ट्रपतिलाई पनि लगेर अस्ति प्रधानमन्त्री भए पनि अब यिनीहरू धनु नै रहन्छ, के गर्नु? हतियार मात्रै भएर धनु नभएपछि मुटु चाहिएन हान्नलाई। ल, फागुन 21 गते सरकारले चाह्यो भने हुन्छ, चाहेन भने चुनावै हुँदैन। सरकारले चाह्यो भने जनमत सङ्ग्रह पनि हुन्छ, चाहेन भने नि हुँदैन। सम्झौता त यस्तो छ, प्रक्रिया अघि बढेको छ। सम्झौता भएन भने त आन्दोलनमा गइहाल्छ नि। कस्तो फेरि भनेको आन्दोलनै भएको छैन नि। अस्तिको त स्थगित पो गरेको त होइन। टेबलमा आउनुहोस् भनेपछि त हाम्रा माग पनि त सुन्ने नि त। कमसेकम राजा हिन्दू राज्य भन्ने त प्रधानमन्त्रीको टेबलमा आजसम्म पुगेको थिएन क्या, कमसेकम पुर्याइयो नि त। सडकमा मात्रै थियो, अहिले प्रधानमन्त्रीको टेबलमा पुग्यो नि, त्यो चाहिँ राम्रो कुरो हो, त्यसलाई पोजिटिभ ल्याउन, अरू कुरा छोडिदिउँ। हस् हजुर,
दुर्गा सरलाई सानो सानो क्वेसन हो, दुर्गा सरलाई सानो क्वेसन हो है। दुर्गा सरले चाहिँ आन्दोलन गर्ने भनेपछि देशैभरको मान्छेहरू एकैचोटि टुलखेलै भर्छ होइन?
पर्छ।
यो आन्दोलनकारीहरूले आन्दोलन गर्छ त दुर्गा प्रसाईको पछाडि चाहिँ को छ त खास? बजेट कहाँबाट आउँछ? बजेटिङ कसरी हुन्छ यो? देशभरको मान्छे लजिङ फुडिङ आउन जान।
बडा गम्भीर कुरो सोध्नु पर्यो। म मेरो आफ्नै पैसाले अहिले पेट काटेर गर्दैछु। लजिङ फुटिङ भनेको त्यस्तै हो। मैले लजिङ पनि गराएको छैन, फुटिङ पनि गराएको छैन। यो आन्दोलन तपाईँले बुझ्नु भने यो हरेक नागरिकको, लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडित उहाँहरू भएको हो, त्यो तपाईँको आन्दोलन हो। यो आन्दोलन दुर्गा प्रसाईको होइन। यो तपाईँले बुझ्नु होला, यो तपाईँहरू सबैजनाको आन्दोलन हो। त्यसले गर्दाखेरि देश बचाउने आन्दोलन हो। त्यसले गर्दाखेरि सबै कुरा जुट्छ। हेर्नुहोस्, विचार सही र लक्ष्य सही भएपछि सबै कुरा प्राप्त हुन्छ। विचार गलत र लक्ष्य गलत भएपछि नि प्रचण्ड होइन्छ, प्रचण्ड।